नमस्ते, मेरो गाउँघर च्यानलमा म ज्ञान राईको तर्फबाट यहाँहरू सम्पूर्णलाई स्वागत छ। भन्दै फेरि नयाँ भिडियोको साथमा उपस्थित भएको छु, हेर्दै गर्नुहोला साथीहरू। ल, हाम्रो चाहिँ यहाँ पिरी सफा गर्ने कार्यक्रम छ। हेर्नुहोस् साथीहरू, धान पाक्ने रहेछ क्या कुकुर सोचेर। ए भित्र पो भित्र गयो, भित्र गयो, उहाँ भित्र गयो है। लामखुट्टेले टोकेर भचक्क पार्यो। तपाईँहरूतिर कति लामखुट्टे लाग्छ भनिदिनु होला। ल ए सानो खरेटोलाई छराङ छराङ पार्नुहुन्थ्यो। उता जान्छ पिरी, उता भित्र जान्छ है। ल माछा घरको बहिनी पानी थापिरहनु भएको छ, हेर्नु खाने पानी चिसो पानी भनेर। उतातिर
अनि त्यो जान्छ कि भित्र जान्छ कि बोर्ड
गइसकेको छ भित्र बुढी। हाम्रो तारे हाम्रो चाहिँ अब चाहिँ दाइले त्यहाँ कुला काटे अरे नि, त्यही पसेको छैन।
कुलो खने खाने तपाईँहरूको त। पानी उयो कति जत्रो ठुलो नि धमिलो हुने हो, राम्रो पानी।
माछा घरको
दिदीले खालि भिडियो बनाउने काम हो। हिजो बेलुका थाप्न आएको, थाप्नै सकेन त्यो तार नभएर, तार हल्लिएर हुँदै भएन।
भएन।
भएन नि, तपाईँहरू भित्र जानुभयो कि
ए ए
फेरि त्यतिकै झिकेर गएको फेरि
भने भए त हुन्थ्यो त। यता तार के भयो?
तार त अँ भने
अघि पनि दाइको चलाएर हाम्रो आज यो मोटर बिग्रेर नभए पहिला योभन्दा अलिक ठुलो तान्थ्यो।
के भन्नुहुन्छ?
उयो लिनु धन्य
आइसकेको थियो नि।
अहिले नै फाइदा धपाएको होला नि।
दाइ थाप्ने होला, म त धमिलो होला भनेको छैन।
हाम्रो तारे हाम्रो चाहिँ अब चाहिँ दाइले त्यहाँ कुला काटे अरे नि, त्यही पसेको छैन।
कुलो खने खाने तपाईँहरूको त। पानी उयो कति जत्रो ठुलो नि धमिलो हुने हो, राम्रो पानी।
गयो त अर्को नानी पनि आएछ माछा घरको।
दिदीले खालि भिडियो बनाउने काम हो। हिजो बेलुका थाप्न आएको, थाप्नै सकेन त्यो तार नभएर, तार हल्लिएर हुँदै भएन।
भएन।
भएन नि, तपाईँहरू भित्र जानुभयो कि
ए ए
फेरि त्यतिकै झिकेर गएको फेरि
भने भए त हुन्थ्यो त। यता तार के भयो?
तार त अँ भने
अघि पनि दाइको चलाएर
धेरै दिन बसेन, दिदी आइहाल्यो त है। 4 दिन बसेर बसेन।
त्यो त शीतल भएर होला है।
भान्जालाई सोधेको दुई तिन दिनमा आउँछ होला भन्नु। पानी छैन त्यो घरमा? लेवा अब मेरोमा त छैन।
कुनै गएन गयो मेरो कोठाको पनि पानी खानु ल्याउँदैन, सबै ल्याउनु पर्छ पानी त।
पानी पनि कत्रो ठुलो आउने है, माथिको यत्रो आउँदैन नि, सानो के डरम, एउटा डरम भर्ने नि एक घन्टा जति लाग्छ। पाइप सानो उनीहरूले पनि अलि नै छ।
त्यहाँ माथिको मोटर अलिक सानो छ, त्यही भएर।
यो त चौताराको जति छ नि।
हाम्रो आज यो मोटर बिग्रेर नभए पहिला योभन्दा अलिक ठुलो तान्थेँ। उयो लिनु।
आइसकेको थियो।
अहिले खाइरा धपाएको होला नि।
म त धमिलो होला भनेको छैन चाहिँ।
ल, हाम्रो पनि थाप्नु पर्ला।
सँगै यो त ठुलो अलिक धमिलो होला कि।
मेरो पनि थाप्नु पर्ला हौ साथीहरू।
हिजो खाँदैन पर्दैन।
यता तातो भइसक्यो। यो कस्तो चिज थियो, यो कस्तो तातो भयो। त्यही भएर चिसो पानी खानलाई थापिरहेको। म बेग्लै ब्ल्याङ्केट सुत्ने हो रहेछ नि। ऐसन पारेर आम्मामामा त्यत्रो कराएको त कान पनि के भन्छ सुन्दैन सायद तलघरकोतिरको मान्छेले सुनेर बल्ल बल्ल छोडेर मार्छ। मैले त देखेर काटिदिन्छ फ्ल्याट फ्ल्याट पारेर। 10 बजी नै भुल देखिन्छ, भुल देखिन्छ कि सुन। के थाहा छैन।
म खाऊ भने बन्द गर्छु।
पानी ने यो किन खायो?
एक किलो।
यो कहाँ हाल्ने ड्रममा?
उता टोइलेटमा भर्नु पर्छ।
ल ल, टोइलेट भनेर ड्रममै भर्छु।
त्यो गाडीमा छोपेर राख।
म पनि थापेर लाँदैछु। अनि पानी। अर्को सानो बोतल खै त? सानो बोतल। म चाहिँ घर खान जाँदैछु। छिमेकी बहिनीको बारीमा बुढाबुढी छ। म चाहिँ भर्खर जाँदैछु है साथीहरू, बाटो ल। हिँड्नु गाह्रो हुन्थ्यो। रोपेको छ। सितम्मे सितम्मे पारेछ हेट। आम्मामामामा, के विधि खाएको रे बाँदरले छ्या छ्या। हट। पुरा यो बाँदरले मकै कहिले कहिले खाएको है सुविधि। हट रे, एउटै छैन रहेछ त। आम्पोइ। हे तेरेको हो। सेतै भएको त हेर त, आम्मामामामामा। यो आज मात्र खायो कि कहिले चाहिँ खायो? जुन पानी परेको बेला जुन आउँछ नि, हामी भित्र बस्छु अनि।
खान्छ आनन्दले यहीँ बसेर खाएछ कि हिजो दिउँसो दिनभरि।
सबै खाएर है, चेलले कस्तो छाडेर खाँदो रहेछ यसले त।
यतैतिर ढलेको छैन, यतातिर सबै काट्यो।
यो सबै काट्ने कि घाँसहरू के रोप्ने त? कोदो
कोदो रोप्ने भनेको मिलन दाईको बुढी काट्छ रहेछ कोदोको बिउ। मैले त बिउै राखेको थिएन,
छिटैले रोपिहाल्यो क्या। ए टन्नै छ।
छ रहेछ।
अनि कहाँ मेलो गरी काट्नुपर्छ नि।
जतापट्टि काटे पनि हुन्छ।
ल सबै काट्ने भए कसरी नदिने, मै सधैँ काटेर सिधाएर दिन्छु।
उनीहरूले अलिअलि काट्छ त्यही कान्छाको बुढीले। उसले अब यति एक टुक्रा काट्छ एक दिनमा, फेरि अर्को चोटि एक टुक्रा, अलि धेरै काट्छ।
हाम्रो रागले त कहाँ एउटामा छ भनेर त हो, दुई डोको एकैछिनमा खाँदो रहेछ।
अनि उसले त ऊ त्यहाँ छेउमा 2, 4, 5 मुठा काट्छ दिनको।
ल मसिनो गरी काटिदिन्छु सबै। आरो ल्याउनु दिनु,
माथिल्लो गरातिर पनि छँदैछ उसको। ओ त्यो नगर झन् नखाएको मकै पनि त्यसो गर्ने।
आरो ल्याउनु दिन्छु। कान्छाको बुढीले कति काट्छ म काट्छु ल सबै। अहिले त रोपिहाल्दै होला नि।
त्यही 6-7 दिनपछि, खै 6-7 दिनतिर हुन्छ कि अब मकै चाहिँ हरियो छ, के थाहा, अलिक पछि हुन्छ होला।
ए छ यो मकै पाक। ए ल त्यही भएर म सबै म सोरेर सिध्याइदिन्छु। घाँस नभएर हाम्रो त बिजोग भइरहेछ।
उताबाट आँखामा लाग्छ।
आँखामा त जाबरो लागिहाल्यो।
होइन, ढलेको ठाउँबाट चाहिँ मै ऊ हुन्छ भनेको अनि हावाले यताबाट ढलाएको कहाँ उयो।
के उतै छेउबाट सुरु गर्नु पर्थ्यो।
यहीँ मात्र
खै ल
उता बाक्लो छैन कि, यता बाक्लो छैन कि,
हाम्रो त धान पनि के भयो है?
पानी बढी भयो।
पानी बढी भएन, हाम्रो धानको बिउ नै हरेको थिएन क्या सुरुमै, अलिक पानी बढी भएको।
हो हो,
उनीहरूको त बिउै मल छरेको छ, हरियो छ होला।
होला नि त, होला नि त हो। त्यो अलि अलि राम्रो काट्नु माथि माथि काट्नु, धेरै तल भित्र
ल है हसिरन्जीले काटिरहनु भएको छ, हेर्दै गर्नु होला।
आइ काजीलाई हाल्नु पऱ्यो, भरे गाली गरिहाल्छ।
अब हामी काट्ने सधैँ काट्ने होइन, मसिनो गरी काटिदिने। यो त पाइको दिनमा दुखेको मेरो नसो खै निकै हुँदैन,
हो,
नसो दुख्ने निकै हुँदैन। लामघाते बुढा मरेर हिजो
दुध नआए पनि मुत आउँछ, मुत आयो भने फाइदा हुन्छ। अब दुध आउने छैन,
मकै त मजाले फलेको थिएछ।
खैरेले खाइन्छ कि, खैरेले भने खाइन्छ कि। जे पनि के सबै अल्झिन्छ, मात्रै खालि अम्लोको टाउको अम्लो माथि मात्रै घोडा चढ्नु तल।
काटिसक्यो, थुप्रो थुप्रै भयो। अब चाहिँ ल यतातिर पनि छ। अब चाहिँ रागो रमाउने हो। हिजो खान नपाएर सुकेको वनको चबाएर बस्यो। ल लोकल अर्ग्यानिक कुखुरा पनि छ है यो घरको चाहिँ। ल गिद्दे अन्त तर पनि फालेको
त्यहाँ
ल हिँड्ने घाला उखुरा
त्यस्तो तिनीहरू बिघा छ।
हिँड्ने हुन्छ है। त्यो जोड्ने बेला लतर पतर हुन्छ ट्र्याक्टरले। ए कत्रो रुख पनि छ है यहाँनिर।
म त लामखुट्टेले खान्छ भनेर ध्यान लगाएर
हिँड्ने हिँड्ने गामीको जेलको बिच हिँड्छु क्या। ल
त्यो थुपारेको ठाउँ सिजाइदिए त।
नफिन्जाउने त्यो होस्।
अलिअलि लखाली हिँडेर त्यो कुकुर भएर भन्छ।
बेकार। है, हामी चाहिँ घाँस ल्याइसक्यो। त्यो चाहिँ मैले हिजो दिएकै। ल, अझै छ एक भारी, दुई भारी आउँछ होला। ल, ल, है, घाँस काटेर आइसक्यो। अब चाहिँ घर आइपुग्यो। अझै दुई भारी जति छ, भरे उतार्नु पर्ला भन्दै कहाँ कहाँबाट देश विदेश नेपाल अधिराज्यभरि मलाई हेर्ने, मेरो भिडियो हेर्ने सम्पूर्णलाई धन्यवाद भन्दै अझै हेरिदिनु होला, साथ दिनु होला, सपोर्ट दिनु होला। दिनकै भिडियो हाल्छु। मेरो भिडियो अब कस्तो लाग्छ, राम्रो त नलाग्ला होइन, अब लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सब्सक्राइब चाहिँ अनिवार्य सब्सक्राइब गरिदिनु होला नयाँ जोडिनेहरूले भन्दै आजलाई म भिडियो इन्ड गर्न जाँदैछु। फेरि अर्को भिडियोमा भेटौँला साथीहरू। बाई बाई भन्दै बाई बाई।